नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। पैसा सक्यो इज्जत बस्यो सबै जोइ टिङ्ग्रे। I high फेरि आई लाग्यो हन्न कसो अरे, आयो हन्न कसो अरे, आयो हन्न कसो अरे।
हाई हाई फेरि आइलाग्यो।
हन कसो अरे? हन कसो अरे?
यो कोभिडले नै गर्दा नि दिदी, नेपालमा मात्रै नभएर पुरै संसारभरिकै मान्छेलाई दुःख दियो। हाम्रो दृष्टिकोण त ठिक छ नि, सँगै बस्न पनि नमिल्ने।
हो नि मुसी बहिनी, यो कोरोना हो कि सोरोनाले त गर्नु गर्यो, घरदेखि बाहिर पनि निस्किनु नमिल्ने।
दिदी, घरबाट बाहिर जान नपाउनु त ठुलो कुरा भएन। मानिसहरूको दैनिक गुजारा नै बन्द भयो। ज्याला मजदुर गरेर खानुपर्नेको त झन् घरमा आगो चुलो नै बलेन। सबै उद्योग धन्दाहरू बन्द भए। यसले गर्दा लाखौँ लाख मजदुरीहरूको रोजीरोटी बन्द भयो। कति उद्योग उत्पादन गर्न नसकेर बैङ्कको ऋणले गर्दा सधैँका लागि बन्द भए।
अनि बहिनी, कोही कोही मान्छेहरूले त आत्महत्या गरे नि, उता सहरतिर मधेसतिर।
कति मानिसहरू खान नपाएर भोकले मरे त कति मानिसहरू उपचार नपाएर रोगले मरे। कतिले त उपचार गर्ने हैसियत हुँदाहुँदै पनि अस्पतालमा बेड र अक्सिजनको अभावले ज्यान गुमाए।
त्यही त बहिनी, कस्तो रोग आयो आयो, मान्छे मरेको मरेकै छन्।
कति साना साना नानीहरूको अक्कलमै ज्यान गयो त कति चेलीहरूको बिहे गर्ने बित्तिकै जिउँदाको सिन्दुर पुसियो।
अनि के मुसी बहिनी, झापामा एउटा मात्रै छोरा थियो, त्यसको मङ्सिर 9 गते बिहे थियो, 8 गते नै मरिदियो। बाउआमालाई त साह्रै दुःख भयो नि।
नयाँ रोग आउनु त्यति ठुलो समस्या होइन। कोभिड आउनुभन्दा पहिला पनि यस्ता ठुला ठुला रोगहरू आएका थिए। ती रोगहरूको औषधि उत्पादन भएर सामान्य भइसके।
हो नि बहिनी, अरू रोगको त औषधि पनि पाइन्छ, यो कोरोनाको त औषधि पनि पाइँदैन।
यसको पनि औषधि छ।
औषधि छ रे?
एकअर्काबाट टाढा रहनु, बेला बेलामा साबुन पानीले हात धोइरहनु, गुणस्तरीय मास्क र सेनिटाइजरको उचित तरिकाले प्रयोग गर्नु, खानपिन सरसफाइ र राज्यले निर्धारण गरेको समयलाई पालना गर्न सक्यो भने त 90% उपचार औषधि त हामीसँगै छ नि।
लु, यो मुसी बहिनीको कति राम्रो कुरा। यसो गर्यो भने त बाँच्नु पनि सकियो, बचाउनु पनि सकियो नि, होइन कि कसो?
त्यसैले गर्दा हामी सबैले आफ्नो ठाउँबाट माथिका कुराहरूलाई पालना गर्न सकियो भने आफू पनि बच्यौँ र अरूलाई पनि बचाउन सकिन्छ।
हन कसो अरे?
हन कसो अरे? हन कुटेको बिर नभएर यो कुटेको बिर हालौँ कि भनेको बाङ्गो पो हुन्छ कि क्या हो?
खै कति खोज्नु, जसलाई सोद्धा पनि थाहा छैन मात्रै भन्छ।
अब बनाउँदै जाउँला, हेरौँ। हाल्नु परिहाल्यो, काम गर्नु परि नै हाल्छ। के गर्नु?
कान्छी दिदी नमस्ते।
नमस्ते।
के हो पुरै तनावमा देख्छु त।
छैन हौ तनावमा हौ, राई जुठा भेनालाई खोज्दै हिँडेको नि।
जेठो दाइलाई पो? ए, उता मन्दिरतिर जानुभएको थियो, उतै जानु न।
ए हो र, लु त्यसो भए छुटौँ है।
हस् बिहा।
लु म यता गएँ। औ यो भेना पनि कहाँ पसिजानु भएको, मुसाको दुलोभित्र कति खोज्नु। लु सेवा सेवारो नमस्ते, तासी डेले खापुला अनि भुइँसोरी सेवारो है भेना।
हन कसो अरे कान्छी? हन सेवा है सेवा कान्छी साली। अनि एकैपल्ट यति धेरै भाषामा सेवा ढोक।
अनि भेना सन्चै आरामै हुनुहुन्छ?
हन म त सन्चै छु साली, बरु तिमीलाई कस्तो छ सुनाउ न।
मलाई त सन्चै छ भेना, तर गाउँमा बोल्ने मान्छे कोही नभेटेर पो एकदमै नरमाइलो अल्छी लागिरहेछ हौ।
अब अहिले खेतीपातीको समय छ, अब मानो रोपेर मुरी उब्जाउने समयमा अब कोही धान रोप्न गयो होला, कोही कोदो रोप्न गयो होला। अब अहिले खेतीपातीको समय छ, माना रोपेर मुरी उब्जाउने समयमा कहाँ यो समयमा गाउँमा मान्छे पाइन्छ त? अब कोही धान रोप्न गयो होला, कोही कोदो रोप्न गयो होला नि, कहाँ गाउँमा मान्छे भेट हुन्छ त?
कोही मकै स्याहार्न मकैबारीमा, कोही गाई भैँसी दुहुन गोठमा।
हो नि कान्छी साली, तिमीले ठिक कुरा गर्यौ।
के साह्रो हो भेना, बेपत्तै हुनुभयो, कहिलेकाहीँ भेट पनि नहुने। यसो हाम्रोतिर आउनु भन्दा पनि आउनुहुन्न, तपाईँकोतिर पनि बोलाउनुहुन्न।
हन हौ, बेपत्ता भएको होइन, सानोतिनो कामले अल्झेर नि।
आज मैले तपाईँलाई कहाँ कहाँ खोजिनँ नि भेना।
मलाई खोजेको हो कि अरू कसैलाई खोजेको हो, मलाई के थाहा।
हौ आज भोलि सत्य बोल्ने जमानै छैन हौ। मैले तपाईँलाई नै खोज्दै हिँडेको हौ। मेरो विश्वास लागेन भने नेताको छोरी मुसी, लामखुट्टे भाउजू, अनि यस्तो जिङलिङ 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 भएको छ नि, शिवजीको जस्तै जट्टा झामझाङ झामझाङ भएको हो, त्यो केटालाई पनि सोद्धा भइहाल्छ नि।
ए हो र, बिचरा मेरो सालीले धेरै दुःख पाएछ है मलाई खोज्दा खोज्दा। अनि फोन गरेको भए भइहाल्थ्यो नि।
फोन गर्नु त हुन्थ्यो नि भेना, अब हजुरको फोन नम्बर छैन, केबाट फोन गर्नु? हिरौलाको झारबाट फोन गर्नु मिलेन।
हन कसो अरे कान्छी साली, मेरो फोन नम्बर पो छैन अरे।
छैन नि भेना, अस्ति त माग्नै बिर्सेछु।
लु त्यसो भए टिप न त मेरो फोन नम्बर,
लु लु भेना, तपाईँको नम्बर कति हो भन्नु त?
टिप न त, 9860 2391 12।
9860 2391 12।
टिप्यौ?
टिपे टिपे भेना,
लु कान्छी साली, मलाई पनि टुचुक्क मिस कल देऊ त।
पाक्नु है त भेना, म हान्छु है। लु भेना आयो?
आयो आयो, अन्तिममा 27 हो।
हो हो भेना, लु सेभ गरेर राख्नु है मोबाइलमा।
लु मैले पनि सेभ गरेँ है त, 3 गरे कान्छी साली भनेर। तिमीले के भनेर सेभ गर्यौ कान्छी साली मेरो नाम?
मैले त राई जेठा भनेर सेभ गरेँ भेना। कहिलेकाहीँ फोन गर्नु त मिल्छ होला नि।
मिलिहाल्छ नि कान्छी साली, किन नमिल्नु? अब यो भाँडो फोन कहिलेकाहीँ फोन गर्नुलाई त हो नि।
लु है भेना, अब तपाईँको नम्बर पनि पाइहालेँ, अब फोनमा यसो कुरा गर्दै गरौँला। अहिले चाहिँ छुटौँ है। लु सेवारो भेना,
लु सेवा है सेवा।
लु गएँ है।
हन कसो अरे?
अनि कता हिँड्नु भएको?
कता हिँड्नु बहिनी, घरमा बस्नु अल्छी लागेर हावा खानु हिँडेको नि।
खानुभयो त हावा?
हावा त तातो तातो खाँदैछु। अनि निकै बस्तुबाउ पाल्नु भएको छ कि क्या हो बहिनी?
निकै त छैन, एउटा गाई दुईटा बाख्रा मात्रै हो दिदी।
ए त्यति भएपछि त दुध खानु पनि भयो, खेतबारीमा मल पनि भयो।
हो नि दिदी, गाई लैनो हुँदा त हामीले डेरीमा दुध पनि लगेर बेच्ने गरेको छ।
मास्टर्नी बहिनीको दुवै हातमा लड्डु, मास्टर भाइले स्कुलबाट कमाउने, मास्टर्नी बहिनी घरै बसी कमाउने।
यसो बसी बिहालो थोरै भए पनि घर खर्च चलेको छ मेरो।
लु है, मैले त काम गर्दै गरेको मान्छेलाई अलमलाइ पठाएँ, भरे भोलि कुरा गर्दै गरौँला, अहिले चाहिँ गएँ है,
ए हस् हस् कान्छी दिदी।
भेट गर्दै गरौँला है।
अब साउजी के छ हालखबर?
एकदम ठिक हजुर।
अक्का अक्का मासु हालिदिनु त मलाई 500को।
हजुरलाई कस्तो टाइपको मासु चाहियो हजुर?
राम्रो राम्रो हालिदिनु न यो छातीपट्टिको।
छातीको राखिदिने हजुर?
हजुर।
अरू यो पखेटाहरू नराखिदिने हजुर?
अँ नराखौँ।
हस् हजुर हस्।
कलेजो छ नि, कलेजो हालिदिनु न अलिकति।
कलेजो त आज अलि सिद्धिएछ हजुर।
भइगयो त्यही हालिदिनुहोस्।
यसलाई के पोलिदिनु पनि पर्छ हजुर?
नपोले त मिठै हुँदैन हजुर।
आजकलको जमानामा के के आउँछ आउँछ, मोबाइलभित्र लुडो खेल्नु पर्ने अरे। उहिले त हामी यस्तो भुइँमा बसेर सबैजना खेल्थ्यौँ यसरी हल्लाउँदै हल्लाउँदै। यहाँ भित्रको यो दुश्मनहरूले पनि के साह्रो जितेको, म सोझी मान्छे भएर हो कि क्या हो। खेल्दिनँ, बरु राई जेठा भेनालाई पो फोन गर्नु पर्यो, के गर्दै हुनुहुन्छ, नम्बर कता पो गयो। राई जेठा भेना।
हन बेला न कुबेला हन कसले फोन गर्यो? ए तिन घरे कान्छी सालीले पो फोन गरेको रहेछ। हेलो,
हेलो भेना, सेवा सेवाहरू है।
सेवा सेवा कान्छी, अनि के कति कामले फोन गर्यौ?
हना भेना पनि काम हुँदा मात्रै फोन गरिन्छ र? अनि भेना के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर यसो सम्झेर फोन गरेको नि।
ए ए कुरा यसो पो हो, सम्झेर फोन गरेकोमा धन्यवाद।
अनि भेना के गर्दै हुनुहुन्छ हौ?
अब के गर्नु र साली नानी, मैले पनि तिमीलाई नै सम्झेर बसिरहेको छु।
लु न हौ लु, यो भेना त के साह्रो गाफाडी हो, मलाई नै सम्झिँदै बसेको छु रे। कोसँग गाफ लाउँदै बस्नु भएको होला।
अनि तिमी चाहिँ के गरिरहेको छौ त?
अब म के गर्दै बस्नु नि, सबैसँगै फोन गर्दै बसिरहेको छु त। अनि जानी जानी चाहिँ के साह्रो बुझ पचाउनु भएको भेना पनि।
यो फोनमा कुरा गरेको त मलाई पनि थाहा छ, अरू अहिले के गर्दैछौ भनेर सोधेको नि मैले।
अरू त के गर्नु नि, अब तपाईँलाई नै सम्झेर बसिरहेको छु नि।
हन कसो अरे, मलाई नै सम्झेर बसेको अरे? त्यसो भए हाम्रो मिल्यो।
होइन भेना, के मिल्यो भन्नु त?
भनिदेऊ कि क्या हो, हाम्रो मन मिल्यो भनेर।
हेलो भेना, किन नबोल्नु भएको? के मिल्यो भन्नु न छिटो।
के मिल्नु नि, हाम्रो मन मिल्यो भनेको नि।
कसको?
तिम्रो र मेरो, अरू कसको हुनु नि?
ला हो र, मलाई त लाज पो लाग्यो।
हन कसो अरे, लाजै पो लाग्यो अरे? अनि किन लाज ढाक्नलाई कपडा लगाएको छैन र?
यो भेनालाई त के के बोल्नु आएको हौ, लाज पनि छैन। लु राखे, भोलि पर्सि कुरा गर्दै गरौँला।
हेलो हेलो हेलो, होइन किन नबोलेको? ल काटी पो सकेछ, यसो जिस्केको मात्र थिएँ।
यो भेनाको त अझै पनि बस गएको रहेनछ हौ।
हन कसो अरे?
हैट, झन्डै मारेन अटो। उत्तिस भनेर हेला गरेको त काँचै पो रहेछ। फेरि यो ठुटाठुटी हाँगा हाँगी पनि उति बेला काटेर राखिएन। यस्तो बलको काम गर्न त घरमा एक्लै हुनु पनि साह्रै गाह्रो पो रहेछ। यसलाई अब घर लैजान्न, यतै बार लगाइदिन्छु। धान गोड्ने बेला पनि भइसक्यो, बार लगायो भने मकै सकै बाख्रा गाईले बस्तु भाउले नखाला। खेत पनि गोड्ने बेला भइसक्यो। खै राई जेठा दाई भाउजूलाई बोलाउनु त बोलाएको छु पर्सिलाई, आफूहरूकै गोड्ने होलान्। ए जाबो उत्तिसको दलिन हुन्छ कि भनेको, अब यसलाई दाउरा बनाउनु पर्यो।
हन कसो अरे?